यिनीहरू मेरो फ्यान हो, होइन?
सर मिस गुटखा सिगरेट खान तारे भागि गेली स्कुल से।
आज काट्दै केटाहरूको कपाल, कपाल काटल ठिक छौ कि?
हाँ।
हाँ? की भए गेलो?
पकड़ न के नीक से।
ले, कथी भए गेलो?
खै की जान कथी भेलो।
आँखाको अगाडि मान्छे मऱ्यो गाइस, आँखाको अगाडि।
मठा में लागो ने।
कपिल रे, तोड़ि लेली सब? सब तोड़ि लेली?
हाँ।
ले, ठीक छै तऽ। आइ तऽ नरियलो केना केना तोड़ि लेली तऽ?
नरियल ओतेक दिन से तोड़ेबे ने करै छली।
वएह से भए गेलै?
तब।
अच्छा, ठीक छै।
देखिया बहुत छै यार।
आ कपाल काटल पैसा देबी कि नहि देबी?
नहि।
हाँ?
नहि।
तऽ?
पैसा नहि छौ।
बिना पैसा केना के काटि देबो तोरा आरके?
ए, दबिया सबिया दे दे।
आज गरेको कामले भोलि पस्ताउनु नपरोस् भन्दै तपाईँले जुनै पनि काम गर्नु अगाडि 10 चोटि मात्र सोचेर गर्नुहोला भन्ने उद्देश्यको साथमा हेलो, हाई एन्ड नमस्ते, it's me Pukar Paudel and you are watching Phurke Pukar. So आज चाहिँ म मेरो मामलामा आएको छु, होइन? र तपाईँले इन्ट्रो हेरेर पनि बुझिसक्नुभयो होला म आज के गर्दैछु। सो गाइज, आज चाहिँ म तपाईँहरूलाई रियल लाइफ स्टोरी हेराउन खोज्दैछु, होइन? मान्छेको रियल लाइफ क्या, रियालिटीमा कस्तो हुन्छ, होइन, मान्छेको लाइफ, म त्यो तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। Just follow me. So आज हामीसँग तिनजना भाइ छ। यो भाइहरूको अलिकति म इन्ट्रो पनि गर्न चाहेँ, होइन? यो भाइहरू चाहिँ कस्तो भयो भने म आएको थाहा पाएपछि यिनीहरू मलाई भेट्न आएको, किनभने म कपाल पनि काट्छु नि त। पहिला पहिला मेरो कपाल काट्ने लर्निङ प्रोसेस चलिरहेको बेला चाहिँ यिनीहरूलाई नै म काट्थेँ क्या आएर कपाल, होइन? सुरुमा तोरा आरके काट्ने छेली कि जतिखेर म सिकिरहेको थिएँ त्यतिखेर बिग्रिन्छ कि भनेर यहाँ आएको बेला दाजुलाई भन्थेँ, अनि दाजुले चाहिँ दिएर ल्याइदिएको थियो। सो त्यहाँदेखि यिनीहरू मेरो फ्यान हो, होइन? अब हुन त अब अवस्थाले पनि अलिकति, होइन, पैसाको अलिक समस्या। सो यिनीहरूलाई पनि सित्तैमा काट्नुपर्ने, मलाई पनि सिक्नुपर्ने, त्यो भएको कारणले जे होस् त्यहाँ काटेपछि राम्रो यिनीहरूलाई चित्त बुझ्यो। अनि आज म आएको थाहा पाएपछि यिनीहरू कुदेर आएको कपाल सपाल काट्न, होइन? ले ले, तोहर नाम कहि दे एक बेर।
महादेव।
हाँ?
महादेव।
महादेव कथी?
ए, तू बोल।
ऋषिदेव। तोहर?
कपिल ऋषिदेव।
कपिल ऋषि। तोहर?
अक्षय ऋषिदेव।
अक्षय ऋषिदेव। त तोरा आर क्या क्या क्लासमे पढै छी?
हमे 5 में।
आ उ?
3 पर।
ई?
2 पर।
आ स्कुल आइ कथी ला नै गेली?
स्कुल हमरा के नहि जाइ छी, आब छोड़ि देलियै हम स्कुल।
कथी ला?
ए, स्कुल में पढ़ल ठीक नहि लागे रे। सर मिस गुटखा सिगरेट खाए ला तारे भागि गेली स्कुल से।
गो बात, त तोरा आर बच्चा छी त केना के गुटखा चुरोट खाइ छी? छोटके छी जे?
बढ़िया से खाइ छी। मन बानी लागि गेल छै तऽ बानी छोड़ि देबा।
अगो बा, त तोर माय बाप सब नै गारि दै छौ?
नहि देखने छै कोइ नहि।
ए, बाहरे बाहर खाली?
हाँ।
गो बा, त हम त एतेक बड़का भए गेलियै, नै खाइ छी अखन तलिक। तोरा आरके केना के खाइ छी त?
हमरा बानी लागि गेल छै पूरा।
ए, सो अब तपाईँहरूले गफ सायद भाषा बुझ्नुहुन्छ होला, होइन? अब तै पनि। अनि यो चाहिँ मेरो मामलामा तोडेको नरिवल हो, होइन? एउटा त उता कताबाट ल्याएको हो, एउटा चाहिँ उसँग हामीले हाम्रो घरमा नारिवलहरू छ नि त, मामला घरमा, त्यो टिपेपछि चाहिँ यिनीहरूसँग छ। अब यो भाइहरूसँग एउटा कला छ क्या, यो उनीहरूले चाहिँ भन्छ, यो नरिवल हामीलाई केही पनि चाहिँदैन, यो यसलाई उ गर्नको लागि यिनीहरूको दाँतले नै यिनीहरूले सबै क्लियर गरिदिन्छ अरे। ले देखा त, तोरा केना के तोडै छी, ले खोलि दे, ले केना के करै छी, देखा दे ले। I can't believe क्या। वो छक पेर गेलो। कथी करै छै एकरा आरू कहै छौ कि? आ दाँत दुखै नै छौ?
नहि।
दाँत नै दुखाबै छौ?
नहि।
बा, तोरा जे जे आदमी सब देखै छौ ने, उ त अपन दाँत एना एना के छामिते हेतौ कि दाँत टुटलो कि नै टुटलो कहि के। आ तू नै सकबी?
नहि सकबो।
कह। ई तऽ इंजीनियर छियै।
कथी के इंजीनियर?
गाड़ी आरू बना लै छै।
गाड़ी?
गाड़ी मतलब गारंटी टिपर के।
बना लै छी?
हाँ।
छौ तोर संग में?
घर में छै।
कतेक कतेक बड़का है छौ?
कनिए टा।
मतलब तैयो हाथ से देखा त कतेक है छौ?
एतीटा छै।
बनैने छी?
हाँ।
देखाबी?
हाँ।
तोर घर में ला जेबी हमरा आरके?
हाँ, घर में जेबो।
ले ले, पहिला ई तोड़ ल, ई पहिला बना तब जेबो।
हाँ। बाबा बाप कम ने। कनी पेट धोएबो। तू कह ना, हम तऽ कहै छी।
कथी कथी?
पेट घुमेबै छै, पेट के पाइप बनायल छै, कनिटा बना लै छै।
केना के?
छाती तर कर लै छै।
दे दे दे, देखा त ले केना से करै छै।
देह खोलतो तब।
ले देखा त, देखा त बाबा। उनीहरूले भन्दैछ उसले चाहिँ पेट घुमाउँछ अरे कसरी, अब त पनि देखाउँछ हामीलाई। त ओना योगा उ ओकरा कहै छौ योगा, बुझली? ओना करबी त तोरा तू निरोगी रहबी, तोरा रोगे नै लाग्तो कहियो। गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, उसले चाहिँ दाँतैले गरिरहेछ क्या। यो मैले त कहिले पनि ट्राई गरिनँ क्या बच्चा उमेरमा। मलाई चाहिँ कत्ता सत्ता त्यो खुकुरी नै चाहिन्थ्यो, तर उसको दाँतलाई चाहिँ मान्नुपर्छ क्या। ए तँ त टोयरले सब कुरो बनाइहाल्यो तँ त। अब गाइस यो भाइ चाहिँ 13 वर्षको हो अरे। तँ क्या क्लासमा पढाइछि अरे? हेर्नुहोस्, विडम्बना भनौँ के भनौँ होइन, 13 वर्षको मान्छे अहिलेसम्म 2 क्लासमा पढ्दैछ होइन। अब अलिक जे होस् समुदाय पनि त्यस्तै नै भयो होइन। अब उसको केही गल्ती छैन, अब उसको फ्यामिली स्ट्याटसहरूले गर्दा अलिक गाह्रै गाह्रै नै छ। तैपनि म भएसम्म उसको घर फ्यामिली पनि देखाउने प्रयास गर्छु होइन। ले तँ त बनाइहाल्यो यार।
बनाइयो।
खै अन्त गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ यो भाइले बनाएको, भाइले बनाएको दाँतले क्या।
सुखलो नै।
I can't believe क्या। उ त्यो त अलिक कत्ताले गरेको, यी त ऊ त खुकुरी से काट्ने छिन कत्ता से। ए बनायो क्या उसले, रियालिटी हो क्या, that's reality. दाँतले क्या, यो भाइको दाँतले यो बनाएको। अब यसमा तपाईँहरू केही दुई शब्द बोल्नुहोस्, तपाईँलाई कस्तो लाग्यो यो भाइको कला? अनि यो भाइले पनि के बनाएको छ अरे, गाडी अरे टिप्पर जस्तो। हेरौँ न एकचोटि होइन, रियल लाइफ स्टाइल हेरौँ न मान्छे कस्तो हुन्छ बनावटी भन्दा होइन, रियालिटी हेर्ने हो क्या आज होइन त। ल्याजिबी तोर घर ले चल, ल चल ले। ऊ तू पेट कहली जे देखा दे न, देखा दे न एक बेर, ले देखा दे, ले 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 ले।
ना छै।
सो अब हामी चाहिँ यो नजिकै छ क्या त्यो बस्ती, मुसरी भन्छ होइन त्यो ठाउँलाई चाहिँ मुसरी भन्छ, त्यहाँ जाँदैछौँ। जस हामी जाउँ उनीहरूको घर घुमौँ हेरौँ होइन।
भेटतै कि नहि भेटतै कहीं त नहि त घुमि जेबै हमरा आरके।
बुढ़वा छ, बुढ़वा करी।
बुढ़वा सबके बीमा करै ला पड़तै रे, फोकट में पैसा नहीं लागतै ओकरा आरके। ओकरा आरके अब बुढ़वा सब त पैसा नहीं ने कमाबै छै, तोरा आरके त कहियो काल नारियल तोड़ै छै त पैसा कमाबै छै नि त, बुढ़वा सब त नहि ने कमाबै छै। वएह से बुढ़वा सब नहि कमाबै छै त ओकरा आरके लागि सरकार की करल छै थाहा छौ तोरा? फ्रीमे बीमा कर देल छै, बुझली? तऽ वएह से कहिया हम बुढ़वा सबके तऽ अखन जाइ छै ने हमरा आरके, तऽ बुढ़वा सबके कहिया जे ए तोरा आरके बीमा कर देतौ, ढवा नहि लागतौ, बुझली?
हमे जतेक बेर आबै छै मामा गाम हमर, तोरा केना के थाहा पाइ लै छी हमे आयल छियो?
पुलिस देख के कहै छै, कहै छै चल केस कटा दैया।
हमर से कटाबै छी तऽ पैसा नहि लागै छौ ने, फाइदा होइ छौ कि?
हाँ।
आ तोरा संगे पैसा मागबो तऽ हमरा पैसा दे कहि के।
पैसा रहै छै, हमरा चलि जेबो घर।
इधर मसँग लगभग 1 वर्षदेखि कपाल कटाउँछ कि म महिना महिनामा जस आउँछु अनि भाइहरू पनि आउँछ। यिनीहरू महिना लागेपछि अनि मेरो दाजुलाई भन्न आउँछ क्या, दा ओकरा बोला दे कपाल काटबो, फेरि त्यो पनि सानले क्या। उनीहरूको त भाषा लाइफ स्टाइल नै त्यस्तै हुन्छ होइन। अब हुन्छ नि एउटा रेस्पेक्ट त्यो अब हुँदैन, तर पनि we don't mind होइन। अब यस्तै छ उनीहरूको कल्चर। अनि आउँछन् सानले नै भन्छन् ओकरा बोला दे, अनि म आउँछु अनि कपाल सपाल काट्छन्। आज काट्दै केटाहरूको कपाल काटल ठिक छ कि? हाँ देखि स्टाइल से काट्दैन तोरा एना एना गर्दा यसले चाहिँ यस्तै उसले काटेको थियो खालि तल तल मिलाइदिएको, उसलाई चाहिँ जिरो गोल कटर यस्तै चाहियो। त तँ यी कथी लगाने छ यी?
टप।
मन परेछ तोरा?
हाँ।
यी सोनाके छियो?
ना।
त 1 लाख के त हे त। तोर घर कता छ रे कहीँ?
गंगा चौक।
गंगा चौक? कता कता छ गंगा चौक? मोर त यता कता?
नानी गाम।
ए यता नानी गाम छियो। तोर नाम कपिल कि?
हो।
ए एकर कथी अरे?
अक्षय।
अक्षय, अक्षय कुमार छी तू, अक्षय कुमार बनबी तू?
महादेव।
महादेव। तू त महादेव भगवान छी तब त तू। शक्ति दे दे हमरा, हमरा शक्ति दे दे पूरा, हमरा ऊ करा दे, यूट्यूब में वायरल करा दे, बोल बोले आशीर्वाद दे हमरा, कहे बच्चा तोहर तू यूट्यूब में वायरल भए जेबी, बोल। ओ my God, कति स्पिड। देखा ले, देखा ले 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 ले।
पाइप बना।
वाह ले बनेपछि कना कना यो देखा त।
छाती तर करे लाबै छै। देखा दे त।
बा कथी कथी कला सब छो एकर यार में लुकल यार। अभी तू वायरल भए जेबी कला देखा के। आ देखे बेला सब देखतो तब तोरा आर के एना गाड़ी रोड कुदे बेला देखा।
व्यवस्था
वाह ले यार ले, डर लागै छ हमरा, भए गेलो यार।
As you can see guys. सुन तब तोराहरू स्कुल जेबी त केना हेतौ काल्हि से?
स्कुल हम स्कुल जब पारबे करै छी, स्कुल छोड़ि देलियै।
स्कूल में बड़ा मार मारै छै।
मारबो करै छै, गुटखा खेली खाइ छी।
मारतो ने तऽ सिखबी केना के?
तोरा आरके आइ मारतो तब ने त काल्हि तोरा आर डराबी, डरे वाला हेबी, दोसरा मतलब बुझबी सब बात। अब नहीं पढ़बी त केना के बुझबी? पूरा मतलब तोरा आरके मन नहीं लागै छौ।
अखनी तक ककरो क लिखे लागै छै।
त देखी तू 5 में पढ़ै छी, उ 2 में, आ तू क्या में पढ़ै छी?
3 पर।
3 में। आ नाम लिखे है छौ?
हाँ।
नाम साम लिखे सब है छौ?
हाँ।
ले त तोरा के एकटा स्पेलिंग पूछबो इंग्लिश में कहबी?
कोन?
एप्पल के स्पेलिंग कह तले।
आपने ले ले फल के।
तू ABCD क्या तलिक कहि सकै छी?
नहीं सकै।
तू सकै छी ABCD? कते ले बोल त कते तलिक सकै छी?
धेरै आउँदैन।
कहिन त, कहिन त।
A B C D E F G H I J L O P Q R S T V W X Y Z।
बीचमे कति छोड़ली थाहा छ तोरा?
कुन?
ए ताली बजा दुईजना, ताली बजा। तू कही ABCD।
हमरा ना है छौ।
1 2 आबै छौ?
हाँ।
कते तले आबै छै ले कही।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
उसे अगाडि नै आबै छौ। तोरा कथी आबै छौ?
हमरा आबै छौ।
कुछो चीज आबै छौ? क ख?
हमरा 1 2 आबै छौ सही तोरा।
ले पहिला अब ई कहतौ। 1 2 आबै छौ?
हाँ।
ले कही त।
1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 34 35 36 47 50।
50 तले ओकर से त ज्यादा कहली तू। ले तोहर नाम इंग्लिश में कह आबै छौ?
ना।
नै आबै छौ। आ ई गाम में हम रहते त तोरा आरके त मारते मारते हम स्कूल पठातियो। आ ई गाम में त हम नै छियो। अब कथी करबै स्कूल त तोरा आर नै जेबी आब?
जेबै, की करबै तबो नै पढ़बै।
ले ले चल। अब ओकर गाड़ी देखबो आइ केना से बनाने छौ गाड़ी।
गाड़ी बहुते गाड़ी बनाने रहे, सब बेच बेच देलकै।
क्या टका में?
50 टका, 100 टका।
50-100 टका बिकै छौ?
हाँ।
ए
50 सब किनै छै।
ठेकेदार के छियै? मेन कही, मेन ठेकेदार के छियै?
तोरा आरमे कैप्टन के छियौ? मतलब कैप्टन तू छी?
हमे खेलेबै।
सबसे छोटका तू छी त फेन केना के तू कैप्टन भेलै? ई छियौ कि कैप्टन?
कैप्टन हमे।
कैप्टन तऽ छियै हमिये। एक दू दिन खातिर बने रहै छै कैप्टन।
ए।
लगाउ तू लाई हम
छोड़ छोड़ जा, के लागै छै देखबै हम। पर ये गो पहिने।
सो गाइज यो भाइले बनाएको गाडी चाहिँ यो टिप्पर अरे लो। यो टिप्पर, यो चाहिँ टिप्पर, अनि टिप्परको चाहिँ यो
गारंटी।
त्यो खसाउने बाल ले खसा त केना खसाबै छी जेनाकि ई इन्जिनियर। तू त सच्चै इन्जिनियर छी यार, तू पढबी ने तू सच्चै इन्जिनियर भए जेबी। काल्हि से स्कुल जो तू, बुझली? तू पढबी ने और ई से बढ़िया बढ़िया चीज बनाबेला सिखबी।
पछाडि हात ने। चल देखा छु के के भाता खाइ छु।
हाँ, बनाए वाला ई आ खेले वाला ऊ ने।
हाँ।
सब जना के मजे मजा।
के त एकटा बुढ़िया।
हाँ?
तो बैठल भाता खाए वाला।
ओ त ल जेबो। अहिले चाहिँ म यो मुसरी बस्तीमा आएको छु अनि एकजना त्यहाँ हजुरबुवा हुनुहुँदो रहेछ, उहाँको चाहिँ म स्वास्थ्य बिमा गरिदिँदैछु। अनि यो चाहिँ उहाँ अङ्कल, यो फुच्चेहरू मलाई हेर्न बसेको छ यता। उहाँ हजुरबुवाको चाहिँ स्वास्थ्य बिमा गरिदिनु पर्यो।
ई छ, ठिकै बुझिन्छ मतलब।
कते अगाडि छ त्यो भिडियो करै छै।
70 पुग्ने छ, 70
वर्ष ऊपर।
त ल चल चल, ओना नै चल।
70 वर्ष से ऊपर है छै ने जकरा, तऽ ओकरा के नहि लागै छै पैसा।
कथी भए गेलो? हाँ, की भए गेलो?
पकड़ न के नीक से।
ले कथी भए गेलो?
खोइ की जन कथी भेलै।
के बता सो त? अटो रोका के पठा दिन त दुबी। ले ले घर में राख, घर में राख। पानी से पानी तानी दे न, पानी तानी।
पानि सानि देलकै, खेलकै कलकै।
कथी भए कुछ नै भेल हेतै, कमजोरी हो से।
कमजोरी से
तोर नाम कथी छियो?
गोलमोल।
गोलमोल छियो?
गोल बटमैन।
आ तू कथी लगैने छी?
हनी प्लस।
हात त एकटा टूटि गेल छौ, ओ गाल में लगा कथी हेतौ?
कुछ नहीं।
हैं? ई हीरो छै गाम के?
हाँ। आइयो एकटा गाल में लगा।
आ तोहर ई कथी छियौ ई?
ई चना बोरा।
हैं?
चना बोरा।
खतम भए गेलै आदमी तऽ की लागतै? ए नारी तखन चल छोकले चल।
नहि जानै छियै ने तऽ हम जानतियै तऽ।
तखन नारी तखन
सुनने छी अपना आर नहीं बढ़िया है क्या?
सिटी में हमरा ओते गाड़ी छै। एते ऑटो हमे रोकिया के पैसेंजर उतार के
पाछो पैसा हेबे करतै। उटा भए गेलै तऽ निकाल ने।
तखने से कने लाद लाद तोरा सना कहिए लाद लाद।
आँखेको अगाडि मान्छे मऱ्यो गाइस, आँखेको अगाडि।
अरे नसिया खेलका डॉक्टर तो पकड़ती है नहीं, सब तो उसको तक चिंता में पब्लिक के डॉक्टर कहने रहे बड्डी खाम एला ने ऑटो वाला ई सब भर्ती लड़का ने सरखा करिए ला ला दिबे त नहीं करे।
गाइस, विश्वास नगर्न सकिने मान्छेको रहेछ क्या अवस्था। अब यहाँ चाहिँ सबैले क्या त्यो मान्छे डेथ नै भयो नलगौँ भनेर एकचोटि मैले र दाजुले सुरुमै भने क्या चढाम चढाम होइन, चढाम एकचोटि लगौँ हस्पिटल, अब हामी डक्टर होइन, हामीभन्दा माथिको छ मान्छेहरू, लगौँ त्यहाँ गएर हुन्छ ए निको भइहाल्छ यो त्यो, यहाँ हुँ केही भएको छैन, भूत लागेको यो त्यो। अनि त्यही पनि भन्दा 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 जबरजस्ती एउटा अटोमा चढाएको, त्यो पनि निकालेँ क्या, त्यो पनि निकालेँ नि लास्टमा धेरैले अब हुन्छ नि ए मरो छैन मान्छे खतम छ भन्यो। अनि त्यही पनि जस्ट एउटा एकजना नर्स आउनुभयो, अनि गाउँकै हुँदो रहेछ नर्स, आएर उहाँले चाहिँ होइन छ सास छ भनेर फेरि लास्टमा हामीले एउटा अटोमा पठाएको छौँ। अब यसको अपडेट चाहिँ म दिन्छु कि गाइस, यो मैले सोचे भन्दा अझ ठुलो घटना भयो क्या। मान्छेको एउटा अन्धविश्वास, रूढिवादी होइन, अशिक्षाले गर्दा मान्छे कतिसम्म चाहिँ हुँदो रहेछ मान्छेको सोच भन्ने चाहिँ आज देखियो होइन। मैले त यतिसम्म सोचेको थिइनँ होइन। एउटा तपाईँलाई भिडियो देखाउने क्रममा एउटा नर्मली मान्छेको रियल लाइफस्टाइल देखाउनु खोजेको, रियल नै भयो क्या। मान्छेको अशिक्षा, एउटा मान्छेको अन्धविश्वास, अचेतनाले गर्दा तपाईँले नि हेर्नुभयो होला होइन, यो सोच्न नसकिने छ क्या। यस्तो ठाउँमा मान्छे जन्म लिनु भनेको सोच्नु कस्तो कतिको त्यो मान्छे पापी होला या पाप गरेको या जे भन्नु होइन, धेरै दुःख लाग्यो। यो लेभलमा मान्छेको अवस्था अहिले पनि रहेछ क्या, मान्छे यतिसम्मको अन्धविश्वासमा बाँचिरहेको छ यो संसारमा होइन, इभन हाम्रो देशमा भनौँ न। तैपनि गाइस म तपाईँलाई यसको अपडेट दिन्छु। यो मलाई यसलाई त काट्नुपर्ने यार अटोको, ए अटोवाला होइन, म तपाईँलाई यसको अपडेट दिन्छु होइन। मान्छे जो छ भन्ने चाहिँ भयो, एकजना नर्स आउनुभएको थियो, छ भन्ने भएको छ। म तपाईँलाई यसको अपडेट दिन्छु। म जाँदैछु बाइक लिएर होइन, मेरो अलिक त्यहाँ मामालाई अलिकति टाढा छ, म बाइक लिएर त्यहाँ गएर हेर्छु के छ। गाइज त देखेको चाहिँ कुकर बम हो अरे होइन, तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ। ऊ त्यो प्लास्टिकमा बिचमा राखेको, ऊ त्यो यो कुकर बम हो अरे होइन। यो चाहिँ अहिले हामी नेमुवामा छौँ। यो नेमुवामा पाइनियर केबल अगाडि यो उ त्यो पाइनियर केबल फ्याक्ट्री भयो, त्यसकै जस्ट अपोजिटमा उ त्यहाँनिर कुकर बम छ अरे भन्ने थाहा पाएर अहिले तत्काल हामी चाहिँ यो ठाउँमा आएको छौँ हेर्नलाई होइन। आज के के भइरहेछ क्या, म रियल लाइफ स्टाइल भनेको रियालिटी नै के के नै भइरहेछ क्या आज, अचम्म क्या, त्यो बयान गर्न नसकिने क्या। अब उता त्यस्तो घटना भयो, अब त्यसलाई के भयो भनेर हेर्न जान पनि पाएको छैन। अब एक्कासी त चाहिँ थाहा पाएर हो हेरौँ यहाँ के हुन्छ, एकछिन यहाँ बसिन्छ। सो धेरैजना यहाँ चाहिँ रोकेर होइन हेरिराख्नुपर्छ। हाम्रो प्रहरी साथीहरू पनि अब आएर चाहिँ एरिया क्लियर गरेर राख्नुभएको छ, राम्रो कुरा हो होइन। त्यो त्यहाँनिर छ। सो फाइनली गाइज 9 बजेर समथिङ 40 मिनटमा चाहिँ त्यो कुकरको त्यो डिफ्युज भयो होइन। फर्स्टचोटि 8:30 बजे गर्दाखेरि त्यो बिर्को नै निस्केन क्या। अनि फेरि नेक्स्ट टाइम त्यो बमको पावर बढाएर फुटाउँदाखेरि चाहिँ भित्र केही रहेन रहेछ क्या। लास्टमा चाहिँ त्यो इन्डियन ट्रकवालाहरूले चाहिँ त्यो खानासाना बनाउँदाखेरि त्यो भित्र मसला ससला राखेको सायद छुटेको होला या फ्यालेको होला होइन, पुरानो भएर जस केही रहेन रहेछ। हेलो गाइज, नेक्स्ट डे हिजो राति हेरिहाल्नु भयो होइन, दुनियाँ कुराहरू भयो। त्यस भएर राति निकै राति 11 11:30 बजे म घर आएको थिएँ। अनि मैले त्यो मेरो भ्लगलाई कम्प्लिट गर्नै पाइनँ होइन। धेरै अब मैले नर्मली कन्टेन्टमा भिडियो बनाउँछु भनेर गएको थिएँ होइन। हामी सबै हुने खाने वर्गको मान्छे हो होइन। अब हामीभन्दा पनि छुट्टै पनि छ नि त एउटा समाज जहाँ कि धेरै कठिन अवस्था छ, त्यस्तोलाई पनि थोरै मेरो होइन भ्लगको मार्फतले देखाउने प्रयास गरौँ भनेर गएको थिएँ। तर हिजो सोचेभन्दा बढी भइदियो, तर रियालिटी भइदियो क्या, आँखैको अगाडि क्या गाइज, आँखैको अगाडि। फाइनल त त्यो केटाको डेथ भयो होइन। मैले तपाईँलाई यति कुरा चाहिँ भन्न बाँकी थियो। त्यो केटा कहाँबाट आयो अरे पाहुना, ढल्यो, ढलेपछि होइन तपाईँले भिडियोमा पनि हेरिहाल्नुभयो। दाइले मैले धेरै फोर्स गऱ्यौँ क्या, हस्पिटल लग, हस्पिटल लग। तर त्यो रूढिवादी सोच क्या, त्यो केही पनि होइन क्या, त्यो अशिक्षाको कमी हो क्या। चेतना जुन भनिन्छ नि, हामीले पढ्ने किन भन्दाखेरि होइन, केटाकेटीहरू तिमीहरू मेरो भिडियो हेर्दैछौ भने मैले भ्लगरमा थोरै थोरै कुराहरू केही दिइरहेकै हुन्छु। सो यो कुराको लागि हो क्या, यो कुराको लागि क्या मैले भनेको छु नि कति भ्लगरमा मान्छेलाई थाहा हुनु पऱ्यो क्या, हरेक कुराहरूमा रिजन, त्यसको कारण है, त्यसको सकारात्मक नकारात्मक पक्ष जुन भनिन्छ नि थाहा हुनु पऱ्यो क्या। कास त्यो मान्छेलाई मैले भन्ने बित्तिकै हस्पिटल लगिदिएको भए, उनीहरूले त्यो आलटाल नगरिदिएको भए, त्यो कन्सेप्ट हुन्छ नि त्यो धामी झाँक्रीवाला, ए निको भइहाल्छ राखेर भन्ने सोच नभइदिएको भए, उनीहरू शिक्षित भइदिएको भए, उनीहरूको पहिलो माइन्डमा आउँथ्यो क्या, होइन हस्पिटल लग्नुपर्छ के भयो यसलाई भन्ने टाइपमा हुन्थ्यो क्या। उनीहरू साधन खोज्न थाल्थ्यो, पैसा जुटाउन थाल्थ्यो। ब्याड लक उसको परिवारको कोही सदस्य पनि त्यहाँ थिएन होइन। र प्लस गाउँ समाजले जे जति गरे त्यो राम्रै पनि हो, एउटा माया थियो सबैलाई उप्रति, तर कस्तो माया भनेको त्यो अज्ञानताको माया थियो क्या। कोहीलाई पनि त्यो ज्ञान भइदिएको भए कम्तीमा हस्पिटल लगिदिनुपर्छ भन्ने सोच भएको भए कास त्यो केटा मर्थेन क्या। एकचोटि धेरै धेरै समय बित्यो क्या, 1 घन्टा भइसक्यो क्या। त्यो केटा पहेँलो भएपछि मैले त्यसलाई नजिकबाट हेरिरहेको थिएँ होइन। मैले धेरै भिडियोहरू त गरिनँ किनभने त्यो मोमेन्टहरू क्याप्चर गर्न मेरो लागि धेरै धेरै अप्ठ्यारो भइरहेको थियो होइन। तैपनि मैले जति जे गर्न सकेँ गरेँ होइन। त्यो केटा पहेँलो भयो, पहेँलो भएपछि मलाई डर भयो क्या। अनि मैले चेक गर्न, दाजुलाई चेक गर्न भने मलाई पनि म पनि कुनै अब डाक्टरहरू त होइन, मलाई पनि ठ्याक्कै थाहा हुन्न। अनि दाजु मतलब त्यो जतिले जाने सबैले ट्राई गरेँ होइन। अनि मलाई चिसो पस्यो क्या, यो केटा छैन जस्तो लाग्यो। अनि एकदम भनेको भनेको गरेर अटो एउटा मगाएँ, अटोमा हालेँ पठाएँ। साला त्यो अटोवालाले पनि झारिदिएछ क्या, उसलाई पनि डर भयो होला होइन। त्यो सिचुएसनहरू त्यस्तै थियो क्या। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो। त्यसपछि हेर्नुभयो तपाईँहरूले। अनि पछि लास्टमा एउटा नर्स आएर चाहिँ सास छ लग्नु भन्यो, अनि फेरि अटोमा हालेर पठायौँ। त्यो पठाइसकेपछि पनि तिनीहरूले सिधै ल्याउनु पर्थ्यो क्या। हुन मैले बाइक लगिनँ, मेरो ब्याड लक होइन, म पनि भिडियो बनाउने एउटा सोचले गएको थिएँ, हिँडेरै गएँ। मैले बाइक लगाएँ त म बाइकमा हालेर आफै ल्याउँथेँ, त्यत्रोको दुनियाँको सोच्दिनँ थिएँ। अनि त्यो अटोमा उनीहरूले आफै ल्याउँदाखेरि त्यो क्लिनिकतिरै गराएछन् कि। अब क्लिनिकमा कुन लेभलको मान्छे बसेको हुन्छ उनीहरू, त्यो हुन त तिनीहरूलाई त्यो पनि नलेज भएन होइन। एउटा त्यो लेभलको मान्छेलाई यो थाहा हुन्न के डक्टर भनेको कहाँ डक्टर बस्छ कहाँ के, उनीहरूको लागि त्यो अनमी एएनएम हुन्छ नि, एचए या त्योभन्दा पनि सानो लेभलको मान्छे होइन, ग्रासोका स्वयंसेविका, उनीहरूको लागि त्यो सबै डक्टर हो क्या। तर त्यो लेभल त हुन्छ नि होइन, सबै कुराको लेभल हुन्छ। जस धेरै ठुलो मिस्टेक होइन, धेरै ठुलो तिनीहरूबाट होइन भयो। अब मैले पनि जस केही कुरा गर्न सकिनँ, कास मैले बाइक लगेको भए त्यो केटा बाँच्थ्यो। आज संसार हेरिरहेको थियो हुन्थ्यो। मलाई नै थोरै गिल्टी फिल भइरहेछ होइन। त्यस्तै हो गाइज, अब के भन्ने होइन, म यति भन्छु होइन, यति भन्छु, जे होस् मेरो भिडियो कुनै मुला नेताहरूले हेर्दैछौ भने होइन, अन्त तिमीहरू अहिले हाम्रो देशमा यो स्थानीय सरकार लगायत दुनियाँ कुरा आइसकेपछि यिनीहरूलाई हामीले जिउजिउ गर्नुपर्ने, खासमा यिनीहरूलाई हामीले हाम्रो काम गर्नको लागि पठाएको हो क्या, हाम्रो काम गर्नको लागि पठाएको। तर यो मुलाहरूलाई जिउजिउ गरेर बसिरहनु पर्ने अवस्था छ। तर कुनै नेताले हाम्रो लागि सोच्दैन क्या। हाम्रो देशमा ठुल्ठुलो कुराहरू छाट्नु पर्दैन क्या, ट्रेन ल्याउनु पर्दैन होइन, दुनियाँ छ नि कुराहरू, केही गर्नु पर्दैन क्या। जस्ट मेरो भनाइ शिक्षित बनाइदेऊ क्या मान्छेलाई, जनतालाई शिक्षित बनाइदेऊ। र जुन हामी यो देशमा पढिसकेपछि केही नपाएर सिप केही नलागेर विदेश जान्छौँ नि, त्यो कुरा रोकियोस् क्या। नेपालमा धेरै अपर्च्युनिटी छ होइन। एज अ म एउटा युवा भएको कारण एउटा म थोरै ज्ञान, थोरै पढाइ मैले पनि हासिल गर्न सकेँ होइन। मेरो परिवारले मलाई त्यो लेभल बनाए, मलाई यति नलेज भएको छ कि देशमा धेरै कुराहरू छ होइन। हुन त सायद म पनि यही कुराहरूको अभावले गर्दा सायद विदेशिन सक्छु होइन। मेरो पनि घर परिवार छ होइन, मैले पनि कमाउनु पर्ने हुन्छ, सबै दिन त्यसरी नचल्ला। तर त्यो अपर्च्युनिटी मैले देखेको छु क्या, नेपालमा धेरै अपर्च्युनिटी छ। नेताहरू तिमीहरू मुला हेर्दैछौ भने तिमीहरूको पनि छोराछोरी छन् क्या, तिमीहरूको पनि परिवार छन् होइन। सबै दिन तिमीहरूलाई पनि राम्रो दिन आइरहेको छ भन्ने भन्न सकिन्न, तिमीहरू पनि एक दिन नर्मल होला होइन। यो के भन्नु यार, भनेर भन्न सक्नु छ गाइज। यस्तै हो, धेरै कुरा नगरौँ होइन, यस्तै हो। जस यार तपाईँहरू जे होस् आफ्नो छोराछोरीलाई होइन पढाउनुहोस् क्या, सबैलाई पढाउनुहोस्, शिक्षित बनाउनुहोस् होइन। दुःख कष्ट गरेर जे गरेर हुन्छ पढाउनुहोस्, जस शिक्षित बनाउनुहोस् छोराछोरीलाई, यो दिन नआओस्। बस यति हो। मैले एउटा जुन कन्टेन्ट तपाईँहरूलाई दिन खोजेको थिएँ, अब त्यो पुरा भयो भएन I don't know होइन। र म आजको भिडियोमा तपाईँहरूलाई मलाई लाइक गर्नुहोस्, सपोर्ट गर्नुहोस् पनि भन्दिनँ, किनभने यो सिन पछिको म स्तब्ध नै छु। तर मैले अब के गर्ने, भिडियो बनाइसकेको थिएँ, इन्ड गर्नु थियो, सो म इन्ड मात्र गर्दैछु। जस्ट गाइज अब केही म भन्न चाहन्न, यही हो गाइज। ओके, जय नेपाल।